नमस्ते, आज पनि एउटा सानो भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको छ जति पनि उहाँहरूलाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै आजको भिडियो अपलोड गर्दैछु। यसमा चाहिँ मैले अब केही ज्ञानहरू बटुलेर चाहिँ यो भिडियो मार्फत तपाईहरुलाई सेयर गरेको छु। के कस्तो लाग्छ, तपाईहरुको मनमा जे जस्तो विचार आउँछ त्यो नै कमेन्टमा लेखिदिनु होला। साथै अब मन पर्यो भने लाइक पनि गरिदिनु होला। अनि जो जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई जुन सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिँदै आजको भिडियो।
आज चाहिँ म यो एउटा कडी पत्ता भनेर चिनिन्छ, जस्तै यो चाहिँ हेर्दा चाहिँ निम पत्ता जस्तै जस्तै देखिने अनि यसलाई मिठा निम भनेर पनि चिनिन्छ। यो चाहिँ एकदमै यो सब्जी दालहरूमा जुन झान्दा युज गरिन्छ अनि खानालाई मात्र यसले स्वादिष्ट नबनाएर हाम्रो जीवनमा धेरै नै यसले फाइदा गरिएको छ। त्यही नै तपाईहरुलाई केही बताइरहेको छु। यो चाहिँ करी पत्ता हो।
यो करी पत्ता चाहिँ हामीहरूले विशेष चाहिँ हामीले किचनमा सब्जी बनाउँदा, दाल छान्दा एकदमै उपयोग गर्छौँ। अनि यसले खानालाई एकदमै स्वादिष्ट बनाउन साथसाथै यसको चाहिँ धेरै फाइदाहरू पनि छ अनि कतिपय हानि पनि छ। पहिला चाहिँ भनौँ, यसले चाहिँ हामीहरूलाई जुन कोलेस्ट्रोल अनि ब्लड सुगरलाई चाहिँ कन्ट्रोल गर्नुमा चाहिँ एकदमै मद्दत गर्छ। यसमा चाहिँ अब के के पाइन्छ भने चाहिँ यसमा चाहिँ copper, minerals, calcium, phosphorus, fibre, carbohydrate, magnesium, iron पोषक तत्त्वहरू चाहिँ यसमा पाइने भएकोले गर्दा चाहिँ एकदमै हाम्रो स्वास्थ्यको लागि पनि एकदमै फाइदेमन्द यो एउटा प्लान्ट हो। अनि यो चाहिँ अब हामीहरूले जस्तै अब यसको लिफहरू, पत्ताहरूलाई चाहिँ हामीले युज गर्न सक्छौँ। हामीले खानामा लगाएर खान सक्छौँ। यसलाई बोइल गरेर यसको जुस बनाएर खान सक्छौँ, बोइल गरेर सुप बनाएर खान सक्छौँ। अनि यसलाई चाहिँ हामीहरूले कटिङबाट पनि लाउन सक्छौँ। अनि यसमा चाहिँ एकदमै बादमा चाहिँ दाना दाना आउँछ, सिडहरू निस्किन्छ, यसबाट पनि हामीहरूले लगाउन सक्ने यो प्लान्ट हो। एकदमै फाइदेमन्द प्लान्ट हो। अनि यसलाई चाहिँ हामीले यस्तो पत्ताहरू जसमा युज गर्छौँ अनि खान्छौँ। यसको चाहिँ अब यसले हाम्रो जुन पाचन जुन पच्ने शक्तिहरू पनि यसले चाहिँ बढाउँछ, यसले हामीले युज गरिरह्यौँ भने। अनि साथै हामीहरूले चाहिँ अब जुन हेयर हुन्छ, कपाल, त्यसमा पनि हामीले यसको पत्ताहरू पिसेर पनि हामीले युज गर्यो भने कपाल एकदमै हेल्दी हुनको साथसाथै ग्रोथ पनि एकदमै बढाउँछ। अनि हामीहरूको जुन अब अहिले एकदमै खानपिनले गर्दाखेरि ओजन बढ्छ, त्यो पनि कम गराउने चाहिँ यसकोमा क्षमता हुन्छ। अनि हामीहरूले यसलाई धेरै रूपमा चाहिँ हामीले उपयोग गर्न सक्छौँ। अनि साथै अब जुन यसले चाहिँ अब आँखालाई पनि एकदमै स्वस्थ पनि राख्छ। देख्नमा त यो एकदमै यो निम पत्ता जस्तै देखिन्छ, तर यो वास्तवमा चाहिँ निम पत्ता होइन। त यसलाई अब मिठा निम भनेर पनि चिनिन्छ, मैले भनि नै सकेँ। अनि यस्तो प्लान्टहरूलाई चाहिँ हामीहरूले घरमा लाउनु एकदमै राम्रो हो, किनकि हाम्रो स्वास्थ्य सम्बन्धित यो एकदमै फाइदेमन्द यो चाहिँ प्लान्ट हो। त्यही भएर चाहिँ तपाईँहरूकोमा पनि छैन भने यो लगाउनुहोस्। यो नर्सरीमा यसको जुन प्लान्टहरू पाइन्छ। अनि यो जमिन छैन भने पनि 10 इन्चदेखिको माथिको पटमा लगायो भने घरमा उपयोगको लागि एकदमै काफी हुन्छ। यो एकदमै फाइदेमन्द पौधा भएकोले गर्दा चाहिँ हामीहरूले चाहिँ यसलाई घरमा लगाउँ। साथै यसको फाइदाहरू तपाईहरुलाई
मैले बताएँ। अब यसको अब सबै चिजमा नै एउटा गुण हुन्छ त एउटा अगुण पनि हुन्छ। यसमा अगुण चाहिँ के छ भने चाहिँ हामीहरूले अब यसलाई चाहिँ अब जसको चाहिँ अस्थमाको प्रब्लम हुन्छ उहाँहरूले चाहिँ यसलाई युज नगर्नुहोला। यसलाई जो अस्थमाको पेसेन्टहरूलाई चाहिँ यसले हानि गर्छ। साथै अब हामीहरूले यसलाई हेयर ग्रोथको लागि युज गर्दैछौँ भने चाहिँ यसलाई कन्टिन्यू चाहिँ गर्नु हुँदैन, त्यसले पनि हानि पुर्याउँछ। साथै अब यसका कतिजनालाई चाहिँ जुन कडी पत्ताबाट चाहिँ एलर्जी हुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ युज नगर्नुहोला। अरू चाहिँ एकदमै यसको फाइदा नै छ। आज चाहिँ मैले तपाईँहरूलाई केही ज्ञान समेटेर चाहिँ कडी पत्ताको विषयमा चाहिँ बताउन चाहेको छु। के कस्तो लाग्यो कमेन्ट अवश्य गरिदिनु होला। साथै साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ म बिदा लिन चाहे। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।